नमस्ते सम्पूर्णमा। म अहिले फक्ताङलुङ यात्रा पदयात्राको क्रममा छु र अहिले म फक्ताङलुङकै काख भनौँ फेदीबाट मैले यो केही कुराहरू यो मेरो पदयात्राको बारेमा जानकारी गराउन गइरहेको छु। विशेष गरेर यो मेरो पदयात्रा अविस्मरणीय र एउटा ऐतिहासिक पदयात्रा हो, किनभने यो फक्ताङलुङ भनेको हामी किराँतीहरूको एउटा आस्थाको केन्द्र, किराँत धर्मावलम्बीहरूको चोतलुङ, उच्च शिर र यो एउटा उद्गम स्थल पनि मानिन्छ यसलाई। र विशेष गरेर 16औं राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूले विक्रम सम्वत 1993 सालबाट 2000 सालसम्म सातौँ पटकसम्म यो फक्ताङलुङ यात्रा गरिसकेपछि उहाँले किराँत धर्मावलम्बीहरूलाई अब तपाईँहरूको चोतलुङ उच्च शिर चाहिँ फक्ताङलुङ है, त्यसले गर्दाखेरि तपाईँहरू एकचोटि फक्ताङलुङ पुग्नुहोस्, सेवा गर्नुहोस् भनेर उहाँले गुरुले पनि भन्नुभएको थियो। र मैले मेरो जीवनमा समय साथ पाएँ भने कुनै दिन जान्छु होला, तर सम्भव छ छैन मैले त्यस्तो कल्पना गर्न सकेको थिइनँ। तर आज यो मेरो उद्देश्य, मैले गरेको परिकल्पना पुरा भएको छ। म एकदमै भाग्यशाली, खुसी र सौभाग्यशाली ठानेको छु। अर्को कुरा, यो मेरो पदयात्रा र यो फक्ताङलुङ यात्रा ऐतिहासिक किन पनि छ भन्दाखेरि राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूले यसलाई चाहिँ हामी किराँतीहरूको चाहिँ एउटा चाहिँ चोतलुङ हो, यो उच्च शिर हो भन्नुभएको छ। हाम्रो उद्गम स्थल हो, हाम्रो आस्थाको केन्द्रबिन्दु हो। र अर्को महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि मेरो आदरणीय बाजे खड्गबहादुर तुम्बापो 14 वर्षको उमेरमा राष्ट्रिय विभूतिसँग यो फक्ताङलुङ यात्राको लागि आउनुभएको थियो। म बडो खुसी छु। आज मैले मेरो बाजे पुग्नुभएको ठाउँ, मेरो बाजे राष्ट्रिय विभूति महागुरुसँग त्यो हजारै ओडारमा चाहिँ तपाईँको चाहिँ बस्नुभएको, सुत्नुभएको ती सबै कुराहरूलाई मैले चाहिँ हिजो महसुस गर्न पाएँ, स्पर्श गर्न पाएँ। म थोरै भावुक पनि भएँ। अहिले पनि म एकदमै खुसी र भाग्यशाली यो छु कि हुन त मैले मेरो आफ्नो आदरणीय बाजेलाई भौतिक रूपमा देख्न मैले सकिनँ, पाइनँ पनि, भेटिनँ पनि, तथापि उहाँको आत्माले सधैँ शान्ति पाओस्। मेरो बाजेले पुगेको, सेवा गरेको ठाउँमा म मात्र होइन, मेरो यता देखाइदिनुहोस्, मेरो जेठो छोरो जो अहिले 14 वर्ष पुगेको छ, मेरो जेठो छोरो पनि अहिले मैसँग फक्ताङलुङ यात्रामा एउटा संयोग भनौँ या के भनौँ, मेरो जेठो छोरो पनि 14 वर्ष पुगेको छ, मेरो बाजे पनि 14 वर्षको उमेरमा फक्ताङलुङ यात्रा गर्नुभएको थियो। मेरो श्रीमती सन्जु माबो मसँगै साथमा छ, अन्य मेरा घरका परिवारहरू पनि हुनुहुन्छ। त्यसले गर्दा पनि म एकदमै भाग्यशाली ठानेको छु। र यो मैले मेरो फक्ताङलुङ मिडिया हाउस प्रालीको नाम पनि वास्तवमा यो फक्ताङलुङकै नामबाट राखेको हो। हाम्रो उच्च शिर, हाम्रो उत्पत्ति स्थल, उद्गम स्थल हो भनेर मैले राखेको हो। मैले त्यसलाई नै सर्टकटमा एफटिएल अनलाइन टेलिभिजन भनेर पनि चलाइरहेको छु, phaktanglungkhabar.com भनेर पनि चलाइरहेको छु। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, हाम्रा सबै परिवारलाई सुख शान्ति मिलोस्। राष्ट्रिय विभूति महागुरु र अन्य हाम्रा धार्मिक गुरु लाफायाङ देवबहादुर तुम्बापो, बद्रीनन्द तुम्बापो, दिलमान तुम्बापो लगायत अन्य थुप्रै गुरुहरूले दिनुभएको मावा हावा आशीर्वाद, सेवा खेम सबै पुरा होस् भन्ने मेरो कामना छ। र मैले यो अब फक्ताङलुङको म पदयात्रामा म निस्कने क्रममा छु। त्यसले गर्दा मैले अहिले तपाईँहरूले जुन देखिरहनु भएको छ यो फक्ताङलुङ हिमाल हो। यसलाई जुम गरेर मैले तपाईँहरूलाई देखाइरहेको छु। यो फक्ताङलुङमाथि तपाईँको यो जुन देखिरहनु भएको छ सबभन्दा माथिल्लोपट्टिको हिमाल हो फक्ताङलुङ हिमाल चाहिँ। अब यो फक्ताङलुङ हिमालको पदयात्रामा हामी निस्किरहेको छौँ। बाँकी कुराहरू म बिस्तारै थप जोड्दै जानेछु। सम्पूर्णमा माङ सेवारो, धन्यवाद।